कहिलेकाहीँ लाग्दैन मानवताले कतै बाटो बिरायो कि? र यदि बिराएकै हो भने के त्यसलाई सच्याउने कुनै ब्लू प्रिन्ट होला त? आज हामी ईश्वरीय सिद्धान्तको व्याख्यामा उल्लेख गरिएको एउटा गहिरो अवधारणा पुनर्स्थापनाको सिद्धान्तबारे कुरा गर्नेछौँ। यसले ठिक यही प्रश्नको जवाब दिने प्रयास गर्छ।
आजको हाम्रो यात्रामा हामी चारवटा मुख्य कुरामा ध्यान दिनेछौँ। सुरुमा मानवताको अहिलेको अवस्था कस्तो छ, त्यसपछि यो पुनर्स्थापनाको सिद्धान्त वास्तवमा हो के, अनि क्षतिपूर्ति भन्ने कुराले कसरी काम गर्छ, र अन्त्यमा यो सबैको अन्तिम लक्ष्य अर्थात् मसीहाको लागि जग कसरी तयार हुन्छ भन्ने कुरा हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो विषयबाट, मानवताको मध्यवर्ती स्थिति। यो सिद्धान्त अनुसार आजको समस्याको जड नै यही हो कि मानवता दुईवटा बिल्कुलै फरक शक्तिहरूको बीचमा फसेको छ। यो कस्तो हो भने पतनपछि मानवता एउटा आध्यात्मिक नोम्यान्स ल्यान्डमा आइपुग्यो, दुई शक्तिशाली राज्यको बीचको खाली जग्गा जस्तो। एकातिर ईश्वर, अर्कोतिर शैतान। अब हामी जता शर्त बनाउँछौँ त्यतै तानिन्छौँ। हाम्रो हरेक छनौट र कार्यले नै हाम्रो पक्ष निर्धारण गर्छ।
यसको सिधा अर्थ के हो भने हाम्रो भाग्य पहिले नै लेखिएको छैन। हामीले बनाउने हरेक शर्त, गर्ने हरेक कामले हामीलाई कि त ईश्वरतिर तान्छ कि त शैतानतिर धकेल्छ। मतलब हाम्रो आध्यात्मिक दिशाको स्टियरिङ हाम्रो आफ्नै हातमा छ।
ठिक छ, यदि मानवता यसरी बीचमा फसेको छ भने यहाँबाट उम्किने बाटो के त हो? यहीँनिर आउँछ पुनर्स्थापनाको सिद्धान्त। यसलाई ईश्वरको एउटा रिक्रिएसनको मास्टर प्लानको रूपमा हेर्न सकिन्छ।
यो भनेको खालि गल्ती सच्याउने मात्र होइन है। यो सिद्धान्तले यसलाई पुनः सृष्टिको एक मेथोडिकल प्रोसेस मान्छ। ईश्वरले मानवतालाई त्यसको ओरिजिनल प्योर स्टेटमा फर्काउनको लागि एउटा व्यवस्थित तरिकाले काम गर्नुहुन्छ भन्ने मान्यता हो यो।
प्रश्न उठ्छ, यो पुनः सृष्टिको प्रक्रिया चल्छ कसरी त? यसको पछाडिको इन्जिन के हो? हो, त्यसको लागि हामीले क्षतिपूर्ति भन्ने अवधारणालाई बुझ्नुपर्छ।
अब हाम्रो तेस्रो खण्ड, क्षतिपूर्ति मार्फत पुनर्स्थापना। मैले अघि भने जस्तै पुनर्स्थापनाको पूरा प्रक्रियालाई चलाउने शक्ति नै यही हो।
क्षतिपूर्ति भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा जब कुनै कुरा बिग्रिन्छ वा हराउँछ, त्यसलाई पहिलेकै अवस्थामा फर्काउनको लागि चुकाउनु पर्ने मूल्य वा पूरा गर्नुपर्ने शर्त नै क्षतिपूर्ति हो।
यो अलि सैद्धान्तिक सुनिन सक्छ, तर यसलाई हामी हाम्रो दैनिक जीवनसँग जोडेर हेर्न सक्छौँ। जस्तै कसैको ऋण तिर्नु, आफ्नो गुमेको इज्जत फिर्ता कमाउनु वा कुनै साथीसँग बिग्रेको सम्बन्ध फेरि सुधार्नु। यी सबै एक प्रकारले क्षतिपूर्ति नै हुन्।
अब रोचक कुरा के छ भने यो क्षतिपूर्तिको मूल्य सधैँ एउटै हुँदैन। यहाँ तीन प्रकारका शर्तहरू देखाइएको छ। पहिलो हो समान, जति गुमायो त्यति नै तिर्ने, आँखाको बदला आँखा भने जस्तै। दोस्रो न्यून, गुमाएको भन्दा कम मूल्य तिरेर पनि पुनर्स्थापना हुने, जस्तै क्रुसद्वारा उद्धारको अवधारणा। र तेस्रो अधिक, कहिलेकाहीँ पहिले गरेको प्रयास असफल भयो भने पहिलेभन्दा अझ ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ, जस्तै इजरायलीहरूले 40 वर्षसम्म मरुभूमिमा भौतारिनु परेको थियो।
अनि यो क्षतिपूर्ति पूरा गर्ने तरिका के हो त? यो केवल सरी भनेर मात्र पुग्दैन। यसको लागि त जुन बाटोमा गल्ती भयो त्यसको ठिक उल्टो बाटो हिँड्नुपर्छ। यदि ईश्वरको इच्छाको उल्लङ्घन गरेर गल्ती भयो भने अब ईश्वरको इच्छाअनुसार आज्ञाकारी जीवन बिताएर त्यसलाई उल्टाउनुपर्छ।
अब क्षतिपूर्तिको माध्यमबाट पुनर्स्थापनाको यो सम्पूर्ण प्रक्रियाले हामीलाई एउटा ठूलो र अन्तिम लक्ष्यतर्फ लैजान्छ। त्यो हो मसीहाको आगमनको लागि जग तयार पार्नु।
पण कुरा यति सिधा पनि छैन। यो सिद्धान्तले के भन्छ भने मानवताले मसीहालाई त्यसै स्वागत गर्न सक्दैन। उहाँलाई ग्रहण गर्नको लागि पहिले एउटा बलियो विशेष जग बनाउनै पर्छ।
यो जग निर्माणलाई दुई चरणको कन्स्ट्रक्सन प्रोजेक्ट जस्तै सोच्न सकिन्छ। पहिलो चरण हो विश्वासको जग स्थापना गर्ने र दोस्रो चरण हो सारको जग स्थापना गर्ने। यो त्यही मार्ग हो जुन आदमले सुरुमा पूरा गर्नुपर्ने थियो तर सकेनन्।
ल, अब यो पहिलो ब्लक विश्वासको जगलाई अलि नजिकबाट हेरौँ। यो जग बनाउनको लागि तीनवटा मुख्य तत्त्वहरू चाहिन्छ।
हो, यो जगका तीनवटा स्तम्भहरू छन्। पहिलो एक केन्द्रीय व्यक्तित्व, जस्तै नुह वा अब्राहम, जसले सम्पूर्ण मानवताको प्रतिनिधित्व गर्छन्। दोस्रो, शर्तको लागि एउटा वस्तु।
यो बलिदान हुन सक्छ, जहाज हुन सक्छ वा ईश्वरको वचन हुन सक्छ, जसले विश्वासलाई देखाउँछ। र तेस्रो, क्षतिपूर्तिको लागि एक निश्चित संख्यात्मक अवधि अर्थात् समय।
जब यो विश्वासको जग सफलतापूर्वक तयार हुन्छ, त्यसपछि मात्र दोस्रो र अन्तिम चरण सुरु हुन्छ। त्यो हो सारको जग।
यो सारको जग भनेको चाहिँ पुनर्स्थापनाको पहेलीको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण टुक्रा हो। यो त्यो शर्त हो जसले मानवताभित्रको पतित प्रकृतिलाई हटाउँछ र यसले नै मानिसलाई मौलिक पापबाट मुक्त भएर मसीहालाई ग्रहण गर्नको लागि पूर्ण रूपमा तयार पार्छ।
र यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा शक्तिशाली प्रश्नमा ल्याएर छोड्छ। जब यो दुवै जग, विश्वासको जग र सारको जग पूर्ण रूपमा स्थापित हुन्छ, तब के हुन्छ? मानवताको लागि यसको अन्तिम परिणाम के होला? सायद यही प्रश्नको जवाफमा नै पुनर्स्थापनाको सम्पूर्ण उद्देश्य लुकेको छ।